तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त। मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
अन्तत finally most awaited Nepali film मायावीको trailer release भएको छ। लगभग 3 मिनटभन्दा लामो ट्रेलर कस्तो छ त? एउटा फिल्मको हिरो भएर कहिले हिरो जस्तै नदेखिने पल शाह यस मुभीमा कस्तो देखिँदैछन् त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। यस मुभीमा हामीले पल शाह र दीपिका प्रसाईलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिवाकर भट्टराई र मुभी आउँदो यही महाशिवरात्रिको दिनबाट रिलिज हुँदैछ, जुन दिन अर्को एउटा दमदार मुभी लाज शरणम पनि आउँदैछ। अब बक्स अफिसमा कुनले बाजी मार्ने हुन् त्यो भने मुभीको कन्टेन्टले बताउँछ। अहिलेलाई कुरा गरौँ ट्रेलरको। मैले पल शाहको निकैवटा मुभीहरू हेर्दै आएको छु, तर मलाई पल शाह आजसम्म कहिले पनि हिरो जस्तो लागेको थिएन। उनी एउटा पर्फेक्ट मोडल हुन्, यो कुरामा भने कुनै शङ्का नै छैन। तर जब ठुलो पर्दाको कुरा आउँछ, मलाई कहिले पनि पल शाह हिरो जस्तो नै लागेन। यस्तो कुरा सुनिरहँदाखेरि पल शाहको फ्यानहरूलाई नराम्रो लाग्न सक्छ, दिल टुट्न सक्छ र आफ्नो हिरोको बारेमा कसैले यस्तो नराम्रो बोल्छ भने नराम्रो लाग्नु, रिस उठ्नु स्वाभाविक कुरा हो। तर नआत्तिनुस्, तपाईहरूलाई आज एउटा यस्तो सुसमाचार लिएर आएको छु जुन समाचार सुनेर तपाईहरू पनि मक्ख पर्नुहुनेछ। यसपटक भने मायावीको ट्रेलर हेरिरहँदा पल शाह साँच्चै हिरो जस्तो देखिएका छन्। पल शाहले साँच्चै पर्फेक्ट स्टोरीमा काम गरेको जस्तो देख्न सकिन्छ। उनको ड्रेसअपदेखि लुक्ससम्म एकदमै आउटस्ट्यान्डिङ देखिन्छ र मुभीको ट्रेलर नै यति इन्ट्रेस्टिङ छ, अहिले नै गएर हलमा फुल मुभी हेर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। मुभीको स्टोरी निकै दमदार छ जस्तो देख्न सकिन्छ। ट्रेलरमा देखाए अनुसार भन्ने हो भने पल शाहले एक्टिङ पनि निकै दमदार गरेको जस्तो देख्न सकिन्छ। लभ स्टोरी जन्द्राको मुभीमा पल शाह निकै खरो उत्रिएका छन्। पल शाहको लभ स्टोरी मुभीले भने यसपटक दर्शकहरूको मन पक्कै पनि जित्ने जस्तो देखियो। मुभीभित्र प्रयोग गरिएका डायलग डेलिभरीहरू पनि एकदम इन्ट्रेस्टिङ अनि आकर्षक सुनिएको छ। मुभीको सिनेमाटोग्राफीदेखि मेकिङ पक्ष हेर्ने हो भने 3 मिनटको ट्रेलर हेरेकै आधारमा भन्न सकिन्छ मुभी निकै स्ट्यान्डर्ड लेभलमा मेकिङ गरिएको देखिन्छ। यसपटक भने पल शाहले रामायणबाट जति बेजत भएको थियो त्यसको सबै बदला ब्याजसहित लिने देखिएको छ। त्यो सबै बेजतलाई अब इज्जतमा परिणत गर्ने देखिँदैछ। पल शाह अहिले मुडमा उत्रिसकेका छन्। उनको रामायणमा जुन किसिमको बेजत भयो, जुन बेजत भएकै कारण उनको आँखामा छर्लङ्ग देखिन्छ। उनीभित्र अब एक्टिङको जुनुन पसिसकेको छ। उनीभित्र एक्टिङको भूत सवार भएको छ। साँच्चै कस्तो हुन्छ होला आफूले मन पराएको केटीलाई कन्यादान गर्नुपर्दा? त्यस्तो दमदार स्टोरीलाई यस मुभीले प्रस्तुत गर्ने देखिएको छ। अहिलेको जेनेरेसनलाई टार्गेट गरेर बनाएको लभ स्टोरी मुभी हो मायावी, जुन मुभीले यसपालि हलमा दर्शकहरूलाई डाको छोडेर रुन बाध्य बनाउला जस्तो देखिन्छ। साथमा दीपिका प्रसाईको एक्टिङ पनि दमदार छ र दीपिका प्रसाईले गरेको यस अघिको चलचित्रहरू पनि सुपरहिट र ब्लकबस्टर भएको छ र दीपिका प्रसाईसँग गरेको यो पल शाहको पहिलो मुभी हो। दिवाकर भट्टराई पनि आफैमा एउटा होनहार डिरेक्टर हुन्। यसपटक भने पक्कै पनि दमदार हुने देखिँदैछ। तपाईहरूलाई मायावीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अझ यदि तपाईँहरू पल शाहको फ्यान हुनुहुन्छ भने तुरुन्तै सब्सक्राइब गरिहाल्नुहोला, किनभने तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने फर्स्ट डे अनि फर्स्ट सो हेरेर दिएको रिभ्यू तपाईँहरूको मोबाइलमा सबैभन्दा पहिला आइपुग्नेछ। त्यतिन्जेलसम्म तपाईँहरू सब्सक्राइब गरेर रेडी भएर बस्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।